तिमी क्यामेरा हो?
होइन, किन?
किनभने तिमीलाई देखेकै स्माइल गर्न मन लाग्छ क्या मलाई।
अझ त नाटकै है।
हो भनेको साँच्चै हो कि अटोमेटिक हुन्छ नि त, स्माइल गर्न मन लाग्छ।
उयो बाइक मनपर्छ तिमीलाई? उयो गएको बाइक मनपर्छ?
के भनेको?
भर्खर गएको बाइक मन पर्यो ऊ त्यो?
कुन बाइक खोइ?
गइसक्यो अनि।
त्यो बुलेट बाइक जस्तो?
बटर गरेर छ नि, पछि किनिदिन्छु म। म पनि भनौँ न एउटा त गोल्ड राखौँ न।
ए मलाई किनिदिन्छ भने? आए हाय साँच्चै? तर मैले त भ्याउँदैन होला बुलेट बाइक पनि।
नभए चार पाङ्रा बनाइदिने नि, हुँदैन?
तिम्रो टाउको हुन्न। कस्तो राम्रो डायमन्ड नेक्लेसहरू है।
कहाँ खोइ?
ऊ त्यहाँ कट्यो नि।
के गर्नु?
मलाई त गोल्ड भन्दा पनि होइन डायमन्ड मन पर्न थालेछ भने।
हो र?
यसपालि तिजमा त म त डायमन्ड नेक्लेस लाउँछु।
के नक्कली?
नक्कली त हुन्छ नि, सक्कली।
त्यो केही छैन, यसरी नै मेरो साथ दिएर होइन, एक न एक दिन त डायमन्ड नेक्लेस किनेर तिम्रो सामु अगाडि ट्याक्क दिइहाल्छ नि।
आइ हाय भइगयो, ठिक जिस्काएको हौ मैले।
होइन तै पनि कति न महँगो पर्ला र त्यो?
त्यही त कति।
कति न महँगो पर्छ त्यो?
तिमीले यस्तै बाइक किन्नु लाग्यो है?
किन्न लाएको थियो, पैसा नभए पनि किन्न लाएको थियो त्यतिखेर। किन्न त लाएको थियो, के गर्ने छैन। यही त बल्ल तल्ल पाइरहेछ, यही त बल्ल तल्ल पाइरहेछ भने।
के भने? पखना अब आरामले पाउँछ के, अरू अरू हेऱ्यो बल्ल तल्लले पायो नि त।
होइन तर त्यही हो, मुस्किलले पाएको चिज पो होइन, खतरनाक हो त, भ्यालुएबल हुन्छ।
भ्यालु।
सारा खानले भने जस्तै इतनी शिद्दत से पाया है तुमको, होइन?
त्यहाँ हेर न आइफोन 13 Pro Max त्यो त केटीले बोक्छ।
कहाँ? ए त्यस्तो आइफोन के बोक्नु यार,
आफ्नो त गोजीको पछाडि स्यामसङ फुटेको स्यामसङ बोकिरहेछ,
है खै
कलरहरू लागेर हेर।
यस्तो भइसक्यो है मोबाइल। हामी गरिब यस्तै हो, यसमै काम चलाऊ। हर कुत्तेको दिन आता आयो भने जस्तो हाम्रो चाहिँ कहिले आएन र क्या है।
आउँछन् होला बिस्तारै, धैर्यता।
हामी कुत्ता भन्दा नि गइ गुज्रा पऱ्यो के हो।
होइन तर हामीलाई त यस्तो, हामीलाई त इमेजिनरी दुनियाँमै रमाइलो लाग्छ है। के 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 सोच्यो होइन, अब GR7 किनोस् नकिनोस् तर चढेको जस्तै महसुस हुन्छ कि।
त्यो बोल्दा बोल्दा है, ए GR7 कुदाइरहेको जस्तो।
डुब्न।
पानीपुरी भन्दा मोमो खाए भइहाल्यो, मोमो खानु मन लाग्छ।
मोमो पनि खाने।
के के मन त खाने हो?
म भोक लागिरहेको छु।
पानीपुरी भेलपुरी चटपटे, ए चटपटे पानीपुरी पनि खानु भने कति दिनु पऱ्यो?
मसँग खाऊ, तिमीसँग खाँदै
ए हामीसँग त यस्तो 5-10 मात्र हो, तिमीसँग त 500 हजार आउँछ त क्या हो।
क्या मिठो हुँदो रहेछ यो त।
गाइज अहिले चाहिँ हामीले है यता हाम्रो लस्सी सपमा चाहिँ हाम्रो दाइ भेटिरहेको छ है, लस्सी पुरानो सप, नाम के हो? पुरानै पसल है। अनि हाम्रो ब्रोले चाहिँ जस सम्झिनु भयो मलाई होइन, अनि कुराकानी भयो हाम्रो मिठो है। अनि हामी चाहिँ अब लस्सी लिनु लागेको छौँ, अनि खान्छौँ है त। दाइ सपोर्ट गरेर गर्नु है त। ल दाइ चाहिँ बिजी नै हुनुहुन्छ। ल गाइज अब चाहिँ हामी लस्सी खाउँ है।
मेरो त सकिसक्यो,
मिसेस प्रजापति आफ्नो भाग सकाएर चाहिँ फेरि मेरो माग्न आउँछ।
मैले त्यो लास्टमा ऊ मात्र पऱ्यो कि पैसा दियो।
जस चिनिँदो रहेछ है लस्सी खाने ठाउँमा पनि। अब नेक्स्ट टाइमदेखि डिस्काउन्ट मिल्न सक्छ।
तपाईँ भिडियोमा
अस्ति त यार एउटा भिडियोमा
के भयो? मसँग घुम्न आएको खै मम्मी तिमी मम्मी ड्याडी लस्सी किन्दैन रे।
लस्सी किनिदिनु भाइ, लस्सी खाने हो? जाऊ लस्सी लिएर आऊ एउटा।
पैसा म किनिदिन्छु।
भाइ आऊ न, लस्सी खाने हो? नाम के हो तिम्रो? अजमन। नेपाली हो तिमी? होइन? अनि thank you भन्नुपर्छ नि, धन्यवाद, सुक्रिया। हाम्रो माया गर्ने व्यक्ति हुनुहुन्छ, जुम त हुँदैन, उहाँ दाइ चाहिँ हेरिरहनु भएको छ, सबैले भित्रबाट हेलो गर्दै हुनुहुन्छ है। भेट्दै गरौँ ल। ओके, यो पसलमा आएर चाहिँ खानु होला है, एकदम दामी लस्सी बन्छ। अनि ल बाई बाई।
Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट भ्लग यो है हात के हात धुने नि पाएको छैन भने
मेरो नि हेर न,
त्यही त काम गर्नुपर्छ त्यस्तै त हो गाइज है। अनि let's go guys, आज चाहिँ हामी जाँदैछौँ फेरि पनि थमेलमा है। अनि जाँदा जाँदा हाम्रो रोमान्टिक कुराहरू पनि फेरि नै आउँछ,
छिन्दै नछिन्ने गरी
टाइटै गरेर हो जाँदा जाँदा
जेसिबी रहेछ, बसेर हेरौँ न त्यो।
ए बसेर हेर्दाखेरि यहाँ 2-3 हजार घाटा लाग्छ।
काहीँ खन्छ कि?
खनेर के हेर्ने, खजाना मिले त हो हामीलाई।
म त मोटाइसकेँ रे।
केटीहरूलाई त्यही हो, अलिकति मोटायो भने मोटायो, अलिकति दुब्लायो भने दुब्लायो। दाइ त कस्तो डरेर।
म मेरो अस्ति त्यस्तै भयो त रिएक्सन, म त झन् तर्सेँ कि त्यो कार साइड लाउनु लाएर रहेछ होइन, म त ल मलाई हान्न लाग्यो भनेर क्यासी त आत्तेर तर्सेको थिएँ।
अनि त्यही नै हो गाइज, हाम्रो मिसेस प्रजापतिको नेक्स्ट च्यानल छ है। अनि सपना राइड्स गरेको छ त्यसको नाममा चाहिँ है। अनि हिजो मैले हेर्दाखेरि 888 सब्सक्राइबर कम्प्लिट भइसकेको रहेछ है। चाँडैभन्दा चाँडै 1K पुऱ्याइदिनु होला, त्यसपछि 1K ride पनि हान्नुपर्छ हामी है। अनि त्यही नै हो guys, thank you so much for supporting us. यसरी नै सपोर्ट गर्दै गर्नु होला, माया साथ दिँदै जानु होला। अब हामी जाँदैछौँ, बाँकी कुरा सुन्दै गर्नु होला हाम्रो रोमान्टिक रोमान्टिक कुराहरू क्या। अनि एउटा कुरा चाहिँ मैले भन्न बिर्सेको छु है, जुन चाहिँ हाम्रो यो साइडमा मैले च्यानलको डिस्प्ले पनि गरेको छु होला सायद है, नाम लेखिदिएको छु होला हाम्रो एस भोजुको है। नयाँ नयाँ गीत निकाल्नु भएको छ है, अनि मिहिनेत गर्दै हुनुहुन्छ है। अनि प्लिज एकचोटि चेक it out गरिदिनु होला, माया सपोर्ट देखाइदिनु होला। गीत चाहिँ राम्रो नै छ है। अनि दुबी हेर्छु हो कि के भन्ने, दुबी हेर्छु भन्ने नाम छ है, अलिकति लभ स्टोरी गीत छ। अनि प्लिज चेक it out. अनि तपाईँहरूलाई यदि यो म्युजिक भिडियोमा, यो भिडियोमा, यो गीतमा तपाईँहरूलाई म्युजिक भिडियो खेल्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट असै भनौँ है, मलाई कन्ट्याक्ट गरे नि हुन्छ।
म चाहन्छु
तिमी चाहन्छौ? ए तिमी भ्लगर छ कि म्युजिक भिडियो खेल्छौ?
म म्युजिक भिडियो नि गर्छु,
ए हामी दुईजनै कास्ट गरिदिनु पर्ला है क्या म्युजिक भिडियोमा।
आउँछ को हिरो, म हिरोइन बनेर खेल्नु पर्ला आज त।
अनि त्यही नै गाइज, हामी त खेल्दैनौँ, हामी यो जस्ट जोकिङको लागि मात्र हो। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अब कस्ट चाहिँ लाग्दैन, 1 रुपियाँ पनि लाग्दैन। तपाईँहरू जस्ट आफ्नो ट्यालेन्ट सो गरिदिनु होला, अनि जस्ट तपाईँहरूको म्युजिक भिडियो निस्किनेछ है। अनि सपोर्ट चाहिँ म नै गर्नेछु त्यो म्युजिक भिडियोको लागि। अनि किप सपोर्टिङ हाम्रो ब्रोको च्यानल है। अनि त्यही नै हो गाइज, एकचोटि सुनिदिनु होला। मैले लिङ्कमा राखिदिएको छु डिस्क्रिप्सन तल, त्यो जुन चाहिँ ब्रोको च्यानल छ, अनि सुनिदिनु होला, माया देखाइदिनु होला है त।
क्यास पनि छैन, कस्तो स्पिडमा आइरहेको क्या सबै।
अब जाने हो नि सुई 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 जाने हौ।
केटी ढङ्गी त जाउँ न।
फेरि ए बा ब्रोले बाटै काट्न नहुन्थ्यो भन्ने होला, त्यसमा पनि बाटो काट्नै गल्ती हो। अनि त्यही होला जाउँ। अनि यो कुरा चाहिँ छोडिदिउँ है, अब मायाको कुराहरू गर्दै अगाडि बढ्दै जाउँ रे क्या।
ई स्कुटर भने चाहिँ इलेक्ट्रिक स्कुटर हो?
अँ हो, इलेक्ट्रिक स्कुटर
महँगो पर्छ कि सस्तो पर्छ?
ठिकै, अब राम्रो फङ्सन भएको त महँगै पर्छ, अब
ल मेरो लागि एउटा इलेक्ट्रिक स्कुटर लिउँ कि क्या हो?
पर्दैन कहाँ अहिले स्कुटी लिएर बस्छ अहिले
तेल पनि हाल्नै नपर्ने,
है, त्यसमा पो फाइदा रहेछ।
त्यसले हो कि भिखारी बनाएको हामीलाई।
त्यही त लास्टै। त्यसले भिखारी बनाएको त हो नि। अब
हिजो भर्खर नै कति हालेको थिएँ।
हिजो झन्डै झन्डै 900को गयो यार, कहिले यो तेल बढेर हो क्या, स्कुटीमा 900 कहिले जाँदैन, अब त 900 हजार त स्कुटीमै जाने भइसक्यो 900 हजार त। अनि 3-4 दिनमा 900 हजार गइरहन्छ हाम्रो।
त्यो त नि मेरो अनुहार त आउँदैन नि है गोप्रोमा, देखिरहेको छु मेरो अनुहार
अनि भिखारी आउँदैन। तिमीले गोप्रो देखाएको छ भने तिम्रो अनुहार देखिन्छ क्या,
ए देखाएको छैन।
रिफ्लेक्सन हो नि त यो भने। देखाएको छ गोप्रो? होइन होइन,
जस्तो राइडर सबैजना भइदियो त,
किन
आफू रोकेर जाऊ भनेर भन्छ। मलाई त यस्तो आएर मार्दैला जस्तो गर्छ हो अरूहरूले रोड क्रस गर्ने बेला। त्यही भएर रोड क्रस गर्न भन्नु चाहिँ लास्टै डर लाग्छ कि मलाई।
के हुन्छ र अब एकछिन जाऊ भन्दाखेरि नै।
उनीहरू पनि जान छिटो हतार भएको जसरी जान्छन् नि त, कुरेर त्यो नजाओस् उनीहरू भनेर सोच्दैन कि कति अप्ठ्यारो पारेर हुन्छ उनीहरू। अब जसले हामी रोक्यो भने त अरूहरू पनि रोकिन्छ नि त। अब हामीले नरोकिकन अब जसले चलाउँछ होइन उसले अब भनौँ न राइडरहरूले नरोकिकन स्वाइँ गयो भने अर्को पछाडिको मान्छे पनि त्यस्तै जान्छ कि देखा हुँदैन।
सही सही कुरा गर्नुभयो तपाईँले।
ओइ तिमी क्यामेरा हो?
होइन किन
किनभने तिमीलाई देखेकै स्माइल गर्न मन लाग्छ कि मलाई।
अझ त नाटकै है।
हो भनेको साँच्चै हो कि अटोमेटिक हुन्छ नि त, स्माइल गर्न मन लाग्छ। अब त्यहाँ हेर त बसमा स्मोक गरेको
अनि के भयो त, अनि आफ्नै बस होला नि।
चुरोट खान पाउँदैन बसमा। अब विदेश जान जस्तो टिका खाता लाएर रहेछ बिचरा, टेन्सन टिका र खाता ओढेको रहेछ हौ विदेश जानु।
अनि टेन्सन भइरहेको बेला अनि मान्छेलाई त्यहाँनिर अनि एक सरको दुनियाँ अर्को बनाऊ भनेर विचार गरेर होला।
त्यही त।
अब एयरपोर्टमा खान पाउँछ कि पाउँदैन, अर्का देशमा कहाँ किन्नु भनेर भइरह होला। अहिले स्वाट स्वाट हान्छु भनेर
तर कस्तो विदेश जानुलाई नि बसमा गएको
के भएर, अनि रातिको फ्लाइट होला नि, बसमा भ्याइहाल्छ नि।
होइन भने नि फ्यामिलीहरू यसो कारमा छोड्नु आउँछ नि ट्याक्सीमा।
ए सबैको फ्यामिली एउटै कहाँ हुन्छ र है, कोहीको त एयरपोर्ट छोड्न नै नआउने हुन्छ।
कि त होला होला।
उयो बाइक मनपर्छ तिमीलाई? उयो गएको बाइक मनपर्छ?
के भनेको?
भर्खर गएको बाइक मन पऱ्यो उ त्यो गइसक्यो अनि
कुन बाइक खोइ? त्यो बुलेट बाइक जस्तो
बटर गरेर छन्, बुलेटै होला कि के हो थाहा छैन।
त्यसरी
मैले सोधिरहेको छु मनपर्छ भन्छु, त्यसरी खोइ गर्छ।
मनपर्छ भने बुलेट बाइक मन परिहाल्छ त, जसलाई नै मनपर्छ, मन नपर्ने कोही पनि।
ल ठिक छ, पछि किनिदिन्छु म पनि भनौँ न एउटा त गोल्ड राखौँ न।
ए मलाई किनिदिन्छ भने? आए हाय साँच्चै? तर मैले त भ्याउँदैन होला बुलेट बाइक पनि।
नभए चार पाङ्रा बनाइदिने नि, हुँदैन?
तिम्रो टाउको हुन्न।
चार पाङ्रे बनाइदिने नि, लड्दैन नि त अनि जसरी बसे नि भयो।
ए साइड साइडमा नि एउटा
मान्छे यस्तो डल्लो मान्छेहरू त यार क्रस फायर चढेर हिँड्छ।
अरूहरू डल्ली होला, म चाहिँ पुड्की हो कि।
त्यही त है,
तिमीले यस्तै बाइक किन्नु लाग्थ्यो है?
किन्न लाएको थियो, पैसा नभए पनि किन्न लाएको थियो त्यतिखेर। किन्न त लाएको थियो, के गर्ने छैन। यही त बल्ल तल्ल पाइरहेछ, यही त बल्ल तल्ल पाइरहेछ भने
के भने? पखन अब आरामले पाउँछ के अरूहरू हेऱ्यो यो बल्ल तल्लले पायौ नि त।
होइन। तर त्यही हो, मुस्किलले पाएको चिज पो होइन, खतरनाक हो त, भ्यालुएबल हुन्छ।
भ्यालु
ए एरा गेरा झ्यापझुप किन पाएको त के काम।
त्यही त।
सारा खानले भने जस्तै इतनी शिद्दत से पाया है तुमको होइन।
त्यहाँ हेर न आइफोन 13 Pro Max कति केटीले बोक्छ
ए त्यस्तो आइफोन के बोक्नु यार
आफ्नो त गोजीको पछाडि स्यामसङ फुटेको स्यामसङ झल्किँदैछ,
है, खै
कलरहरू लागेर हेर न।
यस्तो भइसक्यो है मोबाइल। हामी गरिब यस्तै हो, यसमै काम चलाऊ। खै दिन आउँछ भन्थ्यो, हर कुत्तेको दिन आता आयो भने जस्तो हाम्रो चाहिँ कहिले आएन र क्या है।
आउँछन् होला बिस्तारै, धैर्यताले।
हामी कुत्ता भन्दा नि गई गुज्रा पऱ्यो के हो, कुत्ता भन्दा नि गई गुज्रा पऱ्यो के हो भने क्या।
होइन होला
हर कुत्तेका दिन आता आयो भन्थ्यो, कुत्ता भन्दा नि गई गुज्रा पऱ्यो जस्तो, दिनै आउँदैन।
त्यहाँ हेर दुइटा हात छोडेर हेरेर
क्रुज कन्ट्रोल हो नि त, उसको बाइकमा क्रुज कन्ट्रोल छ नि त
यस्तो यस्तो गऱ्यो भने रिस उठेर आउँछ कि।
होइन। त्यो बाइकमै फङ्सन भएको हो क्या त्यस्तो, बाइकमै फङ्सन हुन्छ क्या त्यस्तो।
बाइकमा के फङ्सन हुन्छ आफै जाने सिधै।
सुपर बाइकमा चाहिँ हुन्छ, अब यस्तो बाइकमा चाहिँ थाहा भएन। हाम्रो नि हुन्छ नि, हाम्रो नि हुन्छ सुपर बाइक।
भयो क्या छोडिदेऊ फेरि हात छोड्न होला, म त मारि पो दिन्छु त।
ए
त्यस्तो त्यस्तो गरेर मन पर्दैन, तिमी त एउटा हातमा त छोडेर गरेर त मन पर्दैन। एकदम महँगो पर्छ राइडिङ सुट।
राइडिङ सुटको ज्याकेटको अब नर्मल ज्याकेटकै 7-8 थाउजन्ड लिन्छ, 8,000 जति हुन्छ होला।
कति? ए
अनि अब ट्र्याक लाउँदाखेरि त्यस्तै 8 जति पर्ला।
त्यस्तो अनि लड्दाखेरि प्रोटेक्टहरू गर्छ हो त्यो ज्याकेटले?
गर्छ गर्छ।
ए
अनि एउटा जुत्ताको पनि त्यस्तै 4-5 हजार त पर्छ होला।
ए कति?
जुत्ता त राम्रो कम्पनीको त 18,000 जति पर्छ नि भाइ, गाह्रो छ नि।
ए 5-6 हजार?
5-6 हजार पनि आउला, 8 नत्र राम्रो त 8-18 हजार जति सुने यसलाई, 15-18 हजार जुत्ताको।
है हाम्रो यो 700ले टर्छ यस्तो जुत्ता, 700को पाइन्ट होइन, 250को लुगा
700को पाइन्ट। तर त्यो जुत्ता त तिम्रो डाउको मैले 1800को हो, मैले गिफ्ट दिएको तिमीलाई 1800मा किनेको बर्थडेमा दिएको के त,
है। त्यही त।
कति 2 वर्ष भयो, 2 वर्ष अगाडि दिएको।
हाम्रो त यो खोइ लाइफस्टाइल त चेन्ज कहिले नहुने भयो यार, कहिले लाउने होला 5000को जुत्ता।
तर हामीलाई त यस्तो, हामीलाई त्यो इमेजिनरी दुनियाँमै रमाइलो लाग्छ है, के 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 सोच्यो होइन। अब GR7 किनोस् नकिनोस् तर चढेको जस्तै महसुस हुन्छ कि मलाई इमेजिन पुरै डुब्न पुग्छ कि म त पुरै हुन्छ नि तिमीलाई मजाले त्यो हुन्छ नि सब फुलफिल भएको त्यो दुनियाँमा नै, त्यो इमेजिनेसनको दुनियाँमा नै पुग्छु।
त्यो बोल्दा बोल्दा है, ए GR7 कुदाएर जस्तो।
कस्तो राम्रो डायमन्ड नेक्लेसहरू है, ऊ त्यहाँ कट्यो नि।
कहाँ खोइ के गर्नु?
मलाई त गोल्ड भन्दा पनि होइन डायमन्ड मन पर्न थालेछ भने।
हो र?
यसपालि तिजमा त म त डायमन्ड नेक्लेस लाउँछु।
के नक्कली?
नक्कली त हुन्छ नि, सक्कली।
त्यो केही छैन, यसरी नै मेरो साथ दिएछ होइन। एक न एक दिन त डायमन्ड नेक्लेस किनेर तिम्रो सामु अगाडि ट्याक्कै दिइहाल्छ नि।
आइ हाई भयो, ठिक जिस्काएको हो मैले।
होइन, तै पनि कति नै महँगो पर्ला र त्यो,
त्यही त,
कति नै महँगो पर्छ त्यो,
कति रुपियाँ पर्छ?
अनि कति नै महँगो पर्ला भने के सकली नै।
ए नक्कली भनेको? नक्कली चाहिँ धेरै एक्सपेन्सिभ हुन्छ हौ। नक्कली चाहिँ बरु यस्तै 400-500, 1000 1500 त्यस्तो लाग्छ। ल गाइस, हामी चाहिँ अब यहाँ मलाई चाहिँ भोक लागेर उल्के भएर हामी चाहिँ चटपटे खानु लाग्यो, उल्के भयो साँच्चै। अनि यहाँ भेलपुरी भन्ने नि कस्तो हुँदो रहेछ, ट्राई गर्नु मन लाग्यो कि। खै चटपटे देखाउ त, मैले 2-3 गाँस भ्याइसकेँ भोक लागेर, अनि त्यसपछि मात्र भिडियो गरेँ।
तर यस्तो त मलाई त मन पर्दैन यस्तो त,
म त क्या मनपर्छ बे।
कस्तो नरम खाइरहेको हुन्छ होइन, अनि
अँ ला चम्चा झऱ्यो, म चम्चा लिएर यस्तो पो हुँदो रहेछ भेलपुरी।
कडा आउँछ क्या। के
भेलपुरी हे यो त कस्तो यही हो त भेलपुरी।
चटपटे गुलियो राखेपछि भेलपुरी चटपटेलाई। पानीपुरी भन्दा मोमो खाए भइहाल्यो, मोमो खानु मन लाग्छ।
मोमो पनि खाने।
के के मन त खाने हो?
भोक लागिरहेको छ।
पानीपुरी रे, भेलपुरी रे, चटपटे, ए चटपटे पानीपुरी पनि खाने भने एक प्लेट मात्रै राख्नु।
यसमा त भेल मात्र छ त, पुरी खै त भन छोरो।
पुरी त एउटाले भनेको थियो नि, त्यो अन्डर रेटेड रहेछ भनेको छ। तिन पुरी म तरकारी भनेको खोज्न जानुपर्छ पुरीलाई।
भेल मात्रै छ यो पुरी खै।
त्यही त
मिठो हुँदैन रहेछ है।
मिठो हुँदैन रहेछ।
अँ मलाई त मिठो लागेन भाइ।
गुलियो राख्नु त
अँ झन् नमिठो गुलिराखेपछि।
खाऊ न तिमी, तिमीलाई भोक लागेन?
खाउने तिमी खाने एउटा अनि म खान्छु, मलाई भोक लागिसक्यो त्यो कराएर बाँकी। तिमीले खाए पो म पापा खान्छु।
अब कहाँ जाने रे मोमो खान जाने?
एक प्लेट भन्नु।
खाऊ न त मोमो खाने जाने रे। अब मोमो खाऊ खाऊँ है। Street food is always best रे क्या आज।
एक प्लेटमा कतिवटा आउँछ?
यो चाहिँ मिठो रहेछ, यो चाहिँ मिठो रहेछ। कति दिन भयो?
मसँग खाऊ, तिमीसँग छँदैछ
ए हामीसँग त यस्तो 5-10 मात्र हो, तिमीसँग त 500 हजार आउँछ त क्या हो।
क्या मिठो हुँदो रहेछ यो त। के को निम्की, निम्की जस्तो स्वाद आउँदो रहेछ है।
निम्की
म त्यही त भेजको स्वाद जस्तो लागिरहेको थियो।
let's go. एउटा आडल होइन, अघि नै रोक्यो मैले, यसरी स्वाट लाएर टिकटकमा राख्ने टाइपको बनाउने
तिमीले भिडियो गरेकै छैन रहेछ? अहिले त अँध्यारोमा पुरै उ नै आएको छैन। म त अझै खानु मन लाग्यो पुरी। निम्की मलाई खासै निम्की मन पर्दैन नि, म कहिले खाँदिनँ थिएँ, आज त मिठो लाग्यो। ल let's go. ट्यान ट्यान। मलाई त कस्तो मिठो लाग्यो कि त्यो पुरी।
है।
अँ, त्यो चाहिँ
अघि नै खानु सबै बकवास लागेको थियो, टेस्ट पनि मिठो लाग्थ्यो। अब के के चिज त्यस्तो?
बेलुन मात्र फुट्दा नि।
छ्या। मान्छे पनि सातो जाने।
बेलुन होइन, त्यो तिन पाता फुट, तिन पाता के, त्यो तिन पाता के के भन्छ त्यसलाई? तिनै भन्छ।
अँ, त्यो के भएको थियो? ट्वाङ्ग ठोके मात्र होइन?
यसरी आवाज आउँछ। अब यस्तो आवाज आउँछ।
भयो भयो, अब आवाज झिक्दै बस्नु।
यत्तिकै कराएर नि किन
म त के बाइकलाई हान्दै के हो भन्छ।
गाइज, अहिले चाहिँ हामीले है यता हाम्रो लस्सी सपमा चाहिँ हाम्रो दाइ भेटिरहेको छ है, लस्सी पुरानो सप। नाम के हो? पुरानै पसल है। अनि हाम्रो ब्रोले चाहिँ जस सम्झिनु भयो मलाई होइन, अनि कुराकानी भयो हाम्रो मिठो है। अनि हामी चाहिँ अब लस्सी लिनु लागेको छौँ, अनि खान्छौँ है त। दाइ सपोर्ट गरेर गर्नु है त।
ओके।
ल, दाइ चाहिँ बिजी नै हुनुहुन्छ। ल गाइज, अब चाहिँ हामी लस्सी खाउँ है। मिसेस प्रजापति आफ्नो भाग सकाएर चाहिँ फेरि मेरो माग्न आउँछ।
मैले त्यो लास्टमा ऊ मात्र पऱ्यो नि।
मेरो हात
कस्तो मिठो है।
चस्मा पो देखिरहेको छ। यसरी म अग्लो भएर छु कि। मिठै नै हो गाइस, ल। जस चिनिँदो रहेछ है लस्सी खाने ठाउँमा पनि।
पैसा दियौ?
अब नेक्स्ट टाइमदेखि डिस्काउन्ट मिल्न सक्छ।
बस्यो पनि भिडियोमा।
अस्ति त यार एउटा भिडियोमा
के भयो?
अस्ति त भिडियोमा ए भाइ यो निबा निबीको जस्तो भयो अरे भाइ, कस्तो निबा निबा निबी त तपाईँहरूको हो नि, हाम्रो त लेजेन्ड हो।
कस्तो घुम्न आएको? खै मम्मी तिमी मम्मी ड्याडी
हिन्दी बुझ्छ क्या, नेपाली बुझ्दैन।
लस्सी किन्दैन रे।
लस्सी किन्दैन। भाइ लस्सी खाने हो? जाऊ लस्सी लिएर आऊ एउटा।
सबै छ, म किनिदिन्छु। अब चाहिँ सानो हुन्छ।
भाइ आऊ न, लस्सी खाने हो? नाम के हो तिम्रो? हँ? अजमन। नेपाली हो तिमी? होइन? घर कहाँ हो? इन्डियामा हो? हो।
बिस्तारै खाऊ, बिस्तारै। पहिला खानु देऊ न भाइ।
होइन सोधे।
मैले खाउनु यसो। यहाँ म त किसमिस मनै पर्दैन।
मिठो छ बाबु, मिठो छ। अनि thank you भन्नुपर्छ नि, धन्यवाद, शुक्रिया।
ल ल, ज्ञानी भएर बस है। जाऊ, मम्मी ड्याडी भएको ठाउँमा जाऊ, यसरी बस्नुहुन्न बाहिर।
Bye bye bye.
के देखाएन?
Bye bye. हाम्रो माया गर्ने व्यक्ति हुनुहुन्छ, जुम त हुँदैन, उहाँ दाइ चाहिँ हेरिरहनु भएको छ, सबैले भित्रबाट हेलो गर्दै हुनुहुन्छ है। भेट्दै गरौँ ल। ल ओके, यो पसलमा आएर चाहिँ खानु होला है, एकदम दामी लस्सी बन्छ। अनि ल बाई बाई। यहाँ हेर त भाइ, उयो गाडीमा हेर न,
मुना मदन।
तिम्रो र मेरो फोटो। यो चाहिँ पुरानो टाइपको, यो चाहिँ मोडर्न टाइपको। हामी दुईजना माया मात्र पुगे के हो, के के पुग्ने भए।
मायाले मात्र ए मायाले मायाल मात्र लेखेको छ। मावाल मात्र पुग्ने भए पैसा मुनालाई छोडेर मदन किन जान पर्थ्यो होला सबै।